माइग्रेन भनेको हाम्रो अहिलेको सबैभन्दा जल्दो बल्दो प्रब्लम नै भनौँ होइन, अलमोस्ट हाम्रो म्याक्सिमम् पपुलेसनलाई हुने समस्या हो यो। यसमा कस्तो हुन्छ भने कसैलाई आधा मात्रै टाउको दुख्ने, कसैलाई पुरै टाउको दुख्ने होइन, त्यस्तो समस्याहरू आइरहेको हुन्छ। अब यसमा सबैलाई यो माइग्रेनको बारेमा थाहा हुनुपर्छ भन्ने जरुरी छैन। कतिलाई थाहा हुन्छ, उपचार गर्न जान्छन्, कतिलाई सामान्य टाउको दुखाइ हो भनेर यत्तिकै उपचार बिनै बस्छन् उनीहरू होइन। त्यसलाई चाहिँ हामीले अलिकति हाइलाइट गर्न पनि पर्यो। माइग्रेन भनेको सिम्पल हेडेक होइन, यसले समस्या धेरै दिन्छ होइन। अब माइग्रेनको टाउको दुखाइ यसलाई भन्नुपर्दा कसै कसैलाई रेगुलर टाउको दुखाइ हुन्छ, कसैलाई 4 दिन 5 दिनमा एकचोटि त्यसको हेडेक हुन्छ, कसैलाई हप्ता दिन 15 दिनमा एकचोटि हुन्छ होइन। यसलाई चाहिँ हामीले सिम्पल हेडेक भनेर चाहिँ लिनु भएन। पञ्चकर्म भनेको हाम्रो स्पेसली 5वटा कामहरू हुन् जसले चाहिँ डिजिजलाई, रोगलाई निर्मूल पार्छ। पञ्चकर्ममा हाम्रो वमन, विरेचन, नस्य, बस्ती र रक्तमोक्षण आउँछ। अब हामीले माइग्रेनको कुरा गर्नु पर्दाखेरि जुन हामी सबैलाई अलिअलि थाहा छ टाउको दुख्नु भनेर, त्यसलाई चाहिँ हामीले पञ्चकर्मबाट निर्मूल कसरी गर्न सक्छौँ? यसलाई चाहिँ हामीले नस्य र शिरोधारा, हाम्रो जुन पञ्चकर्मका दुईटा विधा छन्, नस्य र शिरोधारा भन्ने, त्यसबाट चाहिँ हामीले माइग्रेनलाई निर्मूल पार्न सक्छौँ। अब नस्य भनेको के हो भन्दाखेरि हाम्रो अब आयुर्वेदको भनाइ अनुसार टाउको जुन मार्ग छ त्यो चाहिँ नाकबाट दुईटा द्वार छ, त्यसले चाहिँ हामीले हेडेकहरूलाई गर्न सक्छौँ, त्यो भयो। अनि शिरोधारा भनेको कन्टिन्यू हाम्रो चाहिँ आधा घन्टा जति तेलको धारा टाउकोमा बगाइराख्नु हो। त्यसबाट चाहिँ हामीले माइग्रेनलाई कम्प्लिटली निर्मूल पार्न सक्छौँ। त्यो गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो एउटा हाइट हुन्छ जहाँबाट चाहिँ तेलको धारा हाम्रो टाउकोमा बग्ने हुन्छ। त्यसको प्रेसरले गर्दाखेरि चाहिँ हाम्रो ग्ल्यान्डहरूलाई त्यसले जुन हर्मोनहरू त्यहाँबाट निस्किन्छ त्यसलाई चाहिँ एक्टिभेट अझै गर्छ, जसले गर्दाखेरि चाहिँ टाउको दुखाइहरू हाम्रो कम हुँदै जान्छ बिस्तारै। धैर्य धारण चाहिँ हामीले राख्नुपर्छ। 1-2 दिनमै यो ठिक हुन्छ भन्दाखेरि चाहिँ यो एकदम गलत हो। यसलाई केही नभए पनि हामीले 7 दिनदेखि 10 दिनसम्म दुइटै नस्य र शिरोधारा चाहिँ हामीले कन्टिन्यू राख्नुपर्छ। हजुर, यो हामीले चाहिँ डेली प्रोसेसमा हुन्छ। एकचोटि हामीले सुरु गरिसकेपछि चाहिँ यसलाई हामीले ब्रेक दिँदै चाहिँ हामीले गर्न मिलेन होइन। यसलाई चाहिँ हामीले लगातार कन्टिन्यू चाहिँ सुरु गरिसकेपछि 5 दिनदेखि 7 दिनसम्म 10 दिनसम्म चाहिँ हामीले यसलाई कन्टिन्यू गरिराख्नु पर्यो। हजुर, यो पुरै ठिक हुन्छ होइन, तर त्यही अलिकति समय लाग्ने भन्ने हुनसक्छ। कसैको भर्खर भर्खर सुरु भएको हुनसक्छ, कसैको धेरै पुरानो भइसकेको हुनसक्छ होइन। त्यही अनुसार चाहिँ हामीले 7 दिनदेखि 10 दिनको ड्युरेसनमा चाहिँ सुरु गर्ने हो र हामीले त्यसलाई अब क्रमशः चाहिँ अब ब्रेक गर्दै लिएर जाने हो। अब 10 दिन गरेको छौँ भने एक 10 दिनको ग्याप गरेर फेरि हामीले 7 दिनदेखि 10 दिनसम्म फेरि कन्टिन्यू राख्नु पर्यो त्यो ट्रिटमेन्ट क्रोनिक केसको लागि। यसको साइड इफेक्टहरू चाहिँ त्यस्तो हुँदैन, तर हामीले नस्य र शिरोधारा गरिसकेपछि चाहिँ अलिकति सावधानीहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ। जस्तै अब शिरोधारा गर्दाखेरि हाम्रो अब त्यो तेलको धारा हो, तेलले अब तेलबाट चाहिँ त्यो गरिसकेपछि चाहिँ सिधै चिसोमा एक्सपोज भयो भने हामीलाई चिसो लाग्ने अझै सम्भावना हुन्छ, त्यो चाहिँ हाम्रो साइड इफेक्ट हो होइन। त्यही भएर शिरोधारा र नस्य गर्दाखेरि चाहिँ हामी चिसोबाट बच्नु पर्यो, चिसो खानेकुराहरू चाहिँ त्योबाट टाढा बस्नु पर्यो। त्यो गरुन्जेल मात्रै हो। पछि हामी बिस्तारै अब हाम्रो कन्डिसन सुधार आइसकेपछि हामीले खान पनि सक्छौँ, चिसोमा जान पनि सक्छौँ, त्यस्तो केही समस्या छैन। हजुर, यसमा चाहिँ हामीले स्पेसली अब एकचोटि उपचारमा गइसकेपछि चाहिँ डाइटमा पनि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। हाम्रो जुन डाइट र लाइफस्टाइल छ होइन, त्यसलाई पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ। हामीले चाहिँ स्पेसली अब चिसोबाट बच्नु पर्यो। यो गर्दाखेरि चिसो खानेकुराहरू पनि खानु भएन। फ्रिजबाट निकालेको जस्तै फ्रिजको फलफुलहरू भयो, फ्रिजको पानीहरू जस्तो खाने बानी हुन्छ कसै कसैलाई, त्यो सबै पनि हामीले खानु भएन। अनि स्पेसली यसमा दही भयो, माछा भयो, केरा भयो, यिनीहरू चाहिँ हामीले कम्प्लिटली नै खान हुँदैन।